झ्यालबाट कौसीबाट हेरेर अब परिवर्तन आउँदैन। सहकारी पीडितलाई न्याय दे।
जनताले बुझेका छन् कि यो न्याय र अन्याय बीचको लडाईँ हो।
यो अन्तिम भोज हो यो पुराना पार्टीहरूको र हामीलाई लाग्छ यसको प्रतिकारमा अब जनता, आम जनता उत्रने हुन्छ।
र यो सिर्फ सभापति रबि लामिछानेलाई फसाउन मात्र गरेको प्रयास होइन, राज्य शक्तिको चरम दुरुपयोग गरेको निर्लज्ज नाच देखाइरहेको छ सरकारले।
अपराधी, खुराफाती, भ्रष्ट राजनैतिक प्रवृत्ति र रबि लामिछानेसँग जोडिएको नयाँ पुस्ताको सपना बीचको यो लडाईँ हो भन्ने कुरा आम जनताले मनन गरेका छन्।
देख्न सक्नुहुन्छ आज आन्दोलनको चौथो दिन पोखराको पृथ्वी चोकबाट यसरी आन्दोलन सुरु भइसकेको छ। यहाँ देख्न सक्नुहुन्छ विभिन्न खाले ब्यानर र पर्चा पम्पलेटहरू लिएर यहाँ सहभागीहरू यसरी आन्दोलनमा सहभागी हुनुहुन्छ।
चाहिन्छ झ्यालबाट कौसीबाट हेरेर अब परिवर्तन आउँदैन। अब झ्यालबाट परिवर्तन सम्भव छैन, अब कौसीबाट हेरेको भरमा परिवर्तन सम्भव छैन। अब सडकमा आउँछन् आन्दोलन गर्नको लागि जनता। अब सडकबाट, सदनबाट, सम्पूर्ण निकायमा अब सुशासन कायम गर्ने अभियानमा हामी अगाडि बढिसकेका छौँ। म यहाँलाई अनुरोध गर्न चाहन्छु, फेरि पनि एउटा व्यक्तिलाई कारवाही गर्दैमा, रबि लामिछानेलाई मात्र कारवाही गर्दैमा, त्यो पनि झुट्टा मुद्दा लगाएर निर्दोष मान्छेलाई जथाभावी राज्यका सम्पूर्ण संयन्त्र लगाएर तिमीहरूले कारवाही गर्छौ भने र सहकारी मुद्दालाई, सहकारी पीडितको सम्पूर्ण मुद्दालाई डिसमिस गर्न खोज्छौ भने नागरिकले खबरदारी गर्नेछ, राष्ट्र स्वतन्त्र पार्टीले छोड्ने छैन। सहकारी पीडितलाई न्याय दे। सरकारले गर्यो घात, पोखरेली जनताले दिन्छन् साथ। सरकारले न्यायमाथि गर्यो घात, पोखरेली जनताले दिन्छन् साथ, दिन्छन् साथ, दिन्छन् साथ। पोखरेली जनताले दिन्छन् साथ। आदरणीय जनसमुदाय, आदरणीय जनसमुदायहरू, आदरणीय आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, जसले न्यायलाई माया गर्नुहुन्छ, विधिको विधान मान्नुहुन्छ, कानुनको शासन मान्नुहुन्छ, हेर्नुहोस् आज यहाँ एक रबि लामिछानेको लागि लड्न आएका होइनौँ, हामी यहाँ देश बचाउन आएका हौँ। हामी यहाँ गुहार कोसँग मागिरहेका छौँ। यहाँ राष्ट्र स्वतन्त्र पार्टीका केही मात्र सदस्यहरू हुनुहुन्छ। सदस्य नहुनुभएका, राष्ट्र स्वतन्त्र पार्टीका सदस्य नभए तापनि हाम्रा शुभचिन्तक यो देशलाई बचाउन मैदानमा उत्रिरहनु भएको छ। तपाईँहरूलाई सलाम भन्न चाहन्छौँ। आज यो अभियान, यो नयाँ युगको अभियान, सुशासनको अभियान, राष्ट्र स्वतन्त्र पार्टीको मात्र अभियान होइन। राष्ट्र स्वतन्त्र पार्टी रबि लामिछाने र तोसिमा कार्की, डिपी अर्याल, स्वर्णिम वाग्लेको मात्र होइन। राष्ट्र स्वतन्त्र पार्टी बनाउने हाम्रो देश तथा विदेशमा रहनुभएका अधिकांश देशलाई माया गर्नुहुने युवा साथीहरू, नेपाली आमा बुवा दाजुभाइ दिदीबहिनीहरूको अभियान हो। र यो अभियानमाथि धावा बोल्नेलाई हामी छोड्दैनौँ, नागरिकले छोड्ने छैनन्। अब नागरिकको स्तरबाट सुरु भएको यो आन्दोलनलाई, यो विद्रोहलाई सरकारले कसरी सम्बोधन गर्छ हामी हेरिरहेका छौँ। नागरिकले निहालिरहेका छन्। एउटा रबि लामिछानेलाई कारवाही गर्दैमा, एउटा रबि लामिछानेलाई झुटो मुद्दामा पारेर जेल हाल्दैमा तिमीहरूले हजारौँ सहकारी पीडितको मुद्दालाई डिसमिस गर्न पाउने छैनौ। खबरदार, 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 न्याय दे सरकार, खबरदार। यो तोसिमा कार्कीको मात्र खबरदारी होइन, यो राष्ट्र स्वतन्त्र पार्टीको मात्र खबरदारी होइन, यो नागरिकको खबरदारी हो, यो आम जनताको आन्दोलन हो। यो आन्दोलनलाई बिथोल्ने प्रयास नगरियोस्। हाम्रो शान्तिपूर्ण आन्दोलन, हाम्रो धैर्यतालाई टुटाउने प्रयास नगरियोस्।
हामी यतिखेर पीडितको पक्षमा, पीडितले न्याय पाउनुपर्छ भन्ने पाटोमा आवाज उठाइरहेका छौँ। सरकार सुनिरहेको छैन।
सरकार प्रतिरोध साधिरहेको छ र राष्ट्रिय स्वतन्त्र पार्टीका सभापतिलाई प्रतिशोध साधेर कारबाही गर्ने प्रक्रियामा गइरहेको छ। न प्रमाण छ उसँग, न प्रमाण देखाउन सकेको छ। बिना प्रमाण पक्राउ गरेको छ, धरपकड गरेको छ र प्रहरी कस्टडीमा लगेको छ। त्यसकारण हामी न्यायको लागि र तमाम नेपाली जनताले न्याय पाउनुपर्छ भन्ने पाटोको लागि सडकबाट आवाज उठाइरहेका छौँ। अहिले
जस्तो यहाँले त काठमाडौँको कमाल सामान लानु भएको थियो, आज चाहिँ पोखरामा आइपुग्नु भएको छ।
यतिखेर सभापतिज्यूलाई पोखरामा राखिएको छ र थुप्रै पोखरेली जनताहरू सहकारीमा पीडित भएका छन्। ती पीडित जनताले न्याय पाउनुको सट्टामा, ती पीडित जनताको बचत फिर्ता दिने प्रक्रियामा काम गर्नुको सट्टामा सभापति रबि लामिछानेलाई फसाउने प्रयास गरिरहेको छ। त्यसको विरुद्धमा यो आवाज हो र यो सिर्फ सभापति रबि लामिछानेलाई फसाउन मात्र गरेको प्रयास होइन, राज्य शक्तिको चरम दुरुपयोग गरेको निर्लज्ज नाच देखाइरहेको छ सरकारले। त्यसको विरुद्धमा आवाज उठाइरहेका छौँ र तमाम जनताहरू यहाँ देखिराख्नु भएको छ फरक फरक ठाउँबाट।
पक्कै पनि यहाँ देख्न सक्नुहुन्छ यहाँहरूले थुप्रै नेता कार्यकर्ताको उपस्थिति रहेको छ। अहिले यतिखेर हाम्रो रास्वपाका उपसभापति डाक्टर स्वर्णिम वाग्ले पनि यहाँ हामी देखिरहेका छौँ। डाक्टर साहब, आज निकै बाक्लो उपस्थिति देखिएको छ।
एकदम यो उत्साह फैलिएको छ किनकि मुद्दा सही छ, त्यसैले साथीहरू जोडिनु भएको छ। सहकारी, वास्तविक सहकारी पीडितहरूको मुद्दा हामी उठाइरहेका छौँ। ठुला ठुला भ्रष्टाचारका काण्डहरू चाहिँ उजागर गरेर कारबाही हुनु पर्यो भने उठाइरहेका छौँ। यो सारा संवैधानिक निकायहरू कब्जा गरेर मुलुकमा जुन विधिको शासनलाई चाहिँ खिल्ली उडाइएको छ, यी तमाम विषयहरूमा चाहिँ अब यो आन्दोलन मोडिन्छ।
जुन प्रकारको सरकारको भूमिका देखिएको छ, यहाँहरूले निकै आलोचना पनि गरिरहनु भएको छ, जनमानसबाट पनि यसको विरोध भइरहेछ। यो सरकारको भूमिका प्रति चाहिँ के भन्नुहुन्छ यहाँहरूले?
आफैमा एकदमै भ्रष्ट, एकदमै मक्किएको सरकार हो यो, होइन? कसैको पनि विगत राम्रो छैन र यसरी भरभराउन थालेको एउटा सुशासनमा केन्द्रित युवाहरूको बाहुल्य भएको पार्टीलाई निमोठेर खतम गर्न सकिन्छ कि भनेर विभिन्न प्रपञ्चहरू रचिएको छ। रविजीलाई कस्टडीमा राख्नेदेखि लिएर आज दलहरू फुटाउने विधेयकको तयारी भइराखेको छ। यो सब यो अन्तिम भोज हो यो पुराना पार्टीहरूको र हामीलाई लाग्छ यसको प्रतिकारमा अब जनता, आम जनता उत्रने हुन्छ र वास्तविक सहकारी पीडितहरूलाई न्याय दिने विषय 8800 करोडको अपचलन भएको चाहिँ प्रतिवेदनले लेखिसकेका छ, होइन? त्यतातिर ध्यान छैन। 400 भागमा एक भागमा केन्द्रित भएर एउटा व्यक्तिलाई सिद्ध्याउने खुइल्याउने गरेर अगाडि गइरहेको छ। यसको सख्त प्रतिकार हुन्छ।
जस्तो यहाँ म निशाजीलाई पनि देखिरहेको छु। निशाजी, के भन्नु,
जनताहरू स्वस्फूर्त रूपमा हाम्रो लागि लडिराखेको छ है भनेर हामीलाई साथ र समर्थन दिनका लागि आउनु भएको छ। यो तपाईँहरूले पनि देख्न सक्नुहुन्छ, यो मुद्दा हाम्रो मात्रै होइन, सहकारी पीडितको मुद्दा हो र अन्य विषयका पनि छन्। यसमा जनताको साथ पाइराखेका छौँ हामीले। यो त सुरुवात मात्रै हो, म यति भन्न चाहन्छु।
हिजो जुन प्रकारले प्रशासनबाट धरपकड भयो होइन, सामान्य रूपमा चाहिँ शान्तिपूर्ण आन्दोलन गरिरहँदा पनि तपाईँहरूमाथि जुन प्रकारको पानीको फोहोरा हान्ने, असुर ग्यास प्रहार गर्ने लगायतका धरपकड गर्ने कामहरू भए, यो कुरालाई रास्वपाले कसरी लिएको छ?
यो चाहिँ हामीले मात्रै होइन, सबै जनताले पनि बुझ्नुपर्नेछ। मैले बुझेअनुसार नेपालमा कुनै पनि सरकारी कार्यालय अगाडि निषेधाज्ञा जारी गर्न पाइँदैन। उहाँहरूले हामीलाई हिजो मात्रै आएर के भन्नुभएको थियो भने हामीले 3-4 दिन अगाडि नै निषेधाज्ञा जारी गर्ने सूचना प्रकाशित गरेको भन्नुभएको थियो, तर त्यस्तो थिएन। मलाई लागेसम्म 11:30 बजे निषेधाज्ञा जारी गरियो भनियो। त्यसरी सरकारी कार्यालय अगाडि नेपालमा निषेधाज्ञा जारी गर्न पाइँदैन। उहाँहरूले जबरजस्ती हामीलाई पेल्नको लागि, जनताहरूको मुद्दाहरू निमोट्नको लागि उहाँहरूले निषेधाज्ञा जारी गर्नुभयो। त्यसपछि हामी शान्तिपूर्ण रूपले आन्दोलन गरिराखेका थियौँ। त्यसमा पनि उहाँहरूले मिसयुज अफ पावर भन्छु म चाहिँ, सरकारले मिसयुज अफ पावर गरेर हामीलाई हटाउनको लागि, हामीलाई बिचल्नको लागि उहाँले धेरै प्रयास गर्नुभयो। यो भनेको यो सरकारले मिसयुज अफ पावर मात्रै गरिरहेको छ।
मूल लक्ष्य भनेको सहकारी पीडितहरूलाई न्याय दिलाउनु हो। यो आदरणीय हाम्रो पार्टी सभापति रिहा भइसकेपछि पनि यो आन्दोलन रोकिनेवाला छैन। यसको रूप स्वरूप परिवर्तन हुने मात्रै हो। जबसम्म जनताको रगत पसिनाको रकम जो 87 अर्बभन्दा बढी ठगिएको छ, सहकारी पीडितहरूको त्यो रकम फिर्ता नहुन्जेल र उहाँहरूले न्याय नपाउन्जेल यो आन्दोलन निरन्तर रूपमा रहिरहन्छ। जनताले बुझेका छन् कि यो न्याय र अन्याय बिचको लडाइँ हो। यो केपी ओलीसँग जोडिएको एउटा अपराधी, खुराफाती, भ्रष्ट राजनैतिक प्रवृत्ति र रबि लामिछानेसँग जोडिएको नयाँ पुस्ताको सपना बिचको यो लडाइँ हो भन्ने कुरा आम जनताले मनन गरेका छन्। त्यसकारणले स्वतःस्फूर्त रूपमा जति पनि नागरिक समाजको आज यहाँ उपस्थिति छ, यसलाई म नमन गर्न चाहन्छु।
दर्शक महानुभावहरू, यतिखेर देख्न सक्नुहुन्छ जुन प्रकारको यहाँ जनताको उपस्थिति छ र रास्वपाका नेता कार्यकर्ताको आज जुन प्रकारको उपस्थिति छ, अझै देशैभरिबाट आन्दोलनलाई अझ सशक्त बनाउनका लागि देशैभरिबाट रास्वपाका नेता कार्यकर्ता लगायत सम्पूर्ण आम जनमानसहरू आउने कार्य जारी छ भनेर रास्वपाका नेतागणले भनिरहनु भएको छ। र जुन प्रकारले हिजो जिल्ला प्रशासन अगाडि जुन प्रकारले प्रहरी प्रशासनले बल प्रयोग गर्यो र अश्रु ग्यास, पानीका फोहोरा लगायतका धरपकड गर्ने काम गर्यो, त्यसको पनि रास्वपाले सशक्त रूपमा प्रतिवाद गर्ने बताएको छ र आगामी दिनका आन्दोलनहरू, आगामी दिनका कार्यक्रमहरू अझ सशक्त बनाएर अगाडि लैजाने भन्ने कुरा रास्वपाका नेताहरूले बताइरहेका छन्।
अन्याय विरुद्ध, राज्यले गरेको दमन विरुद्ध हामीहरू यो शान्तिपूर्ण र्याली गरिरहेका छौँ। सरकार विरुद्ध हामीले जोरदार रूपमा न्यायको अपेक्षा गरिरहेको जानकारी गराउन चाहन्छु। धन्यवाद।
जस्तो तपाईँहरू अब अहिले कहाँसम्म जाने कार्यक्रम हो?
हामीहरू अहिले चिप्ले ढुङ्गासम्म जाने तयारी रहेका छौँ।
अगाडि अगाडि हुनुहुन्छ, नेपालको झन्डा समातेर आन्दोलनको नेतृत्व गरिरहनु भएको छ। आजको कार्यक्रम के के हो?
आजको हाम्रो विशेष गरी हामी निरन्तर 3 दिनदेखि त कार्यक्रम गरेका छौँ। हाम्रो यो कार्यक्रम अत्यन्तै शान्तिपूर्ण कार्यक्रम हो। यो आम नागरिकको कार्यक्रम हो। यो देशमा व्यथितिले चुली नागिसक्यो। एभरेस्टको देश भने जस्तै यो देशमा व्यथितिको एभरेस्ट बढिसकेको हुनाले हामी यो कार्यक्रम आज हामी नयाँ बजार हुँदै महेन्द्र पुल हुँदै चिप्ले ढुङ्गा निक्लेर मानव अधिकार चोकमा गएर हाम्रो कोण सभामा परिणत हुन्छ। र नमस्ते।
नमस्ते पोखरा, आज साथीहरू तेस्रो दिन यो पोखराको नगरमा राजनीतिक प्रतिशोध विरुद्धको नारा लगाउँदै सडकमा उत्रिनु भएको छ। पीडित सहकारी पीडित नेपाली जनताहरूको न्याय माग्नको लागि सडकमा उत्रिनु भएको छ। संयमित भएर, धैर्य भएर यो आन्दोलनलाई पनि साँच्चै राष्ट्रिय स्वतन्त्र पार्टीले बोकेको मुद्दा जस्तै धैर्यवान भएर यहाँहरू सडकमा उत्रिदिनु भएको छ र तमाम नेपाली जनताको त्यो सपना पुरा गर्ने देशको चौथो ठुलो राजनीतिक दललाई साथ दिनको लागि यहाँहरू सडकमा उत्रिनु भएको छ। हामी सरकारको विरुद्ध निरन्तर खबरदारी गरिरहेका छौँ। पछिल्लो दिनमा दुई तिहाई भनेको सरकारले देश र जनताको पक्षमा बोल्नुको सट्टामा देश र जनतालाई अझ घात गर्न सुरु गरेको छ र आफ्ना विरोधी लागेका, राजनीतिक भविष्यप्रति डर लागेकाहरूलाई सिद्ध्याउनको लागि रात दिन लागि परेको छ। यतिखेर रबि लामिछानेलाई समातेर राष्ट्रिय स्वतन्त्र पार्टीको अभियानलाई कहीँ कतै चुकाउन सकिन्छ कि भनेर दिवा सपना देखिरहेको छ। हामी यहाँहरू माझ आएर राज्यले गरेको निर्लज्ज राज्यको शक्तिको दुरुपयोग गरेको विरुद्ध बोलिरहेका छौँ, लागि परिरहेका छौँ र यतिखेर सरकार, यतिखेर राज्य ती सम्पूर्ण पीडित जनताको पक्षमा काम गर्नुपर्ने थियो। झन्डै झन्डै 9 खर्बभन्दा बेसी परिचालन भएको, पुँजी परिचालन भएको क्षेत्र सहकारीलाई नियमन गर्ने बाटोमा काम गर्नुपर्ने थियो। 2 खर्बभन्दा बेसी हिनामिना गरिसकेको त्यो सहकारीहरूलाई नियमन गर्नको लागि काम गर्नुपर्ने थियो। संसदीय छानबिन समितिले तयार पारेको प्रतिवेदन अनुसार 87 अर्ब पैसा उठाएर जनताको बचत फिर्ता गर्ने पाटोमा काम गर्नुपर्ने थियो। तर सरकार ती आफ्ना र आफूसँग जोडिएका सबै नेताहरूलाई बचाउन लागि परेको छ र राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रबि लामिछानेज्यूलाई झुटा मुद्दा लगाएर कटघरामा उभ्याउने कोसिस गरिरहेको छ। यतिखेर गिरफ्तार गरेर भित्र राखिरहेको छ। हामी यतिखेर राजनीतिक प्रतिशोधको विरुद्ध, राज्य शक्तिको दुरुपयोग विरुद्ध र पीडित जनताको पक्षमा आवाज उठाउँदै यो सडकमा आएका छौँ। साथीहरू, हामी यो सडकबाट सरकारलाई खबरदार गर्दै गर्दाखेरि यति संयमित भएर खबरदारी गरिरहेका छौँ। यहाँहरूको संयमताप्रति म हार्दिक नमन गर्दछु, अन्तर्मनदेखि कृतज्ञता प्रकट गर्दछु। वास्तविक सहकारी पीडितलाई न्याय दे, सहकारी पीडितलाई न्याय दे, राजनीतिक प्रतिशोध अन्त्य गर, राजनीतिक प्रतिशोध अन्त्य गर,
अन्त्य गर, अन्त्य गर,
वास्तविक सहकारी पीडितलाई न्याय दे,
न्याय दे, न्याय दे।
अनुकम्पा चाहिँदैन, न्याय मार्न पाइँदैन। अनुकम्पा चाहिँदैन,
न्याय मार्न पाइँदैन,
अनुकम्पा चाहिँदैन,
न्याय मार्न पाइँदैन।
राजनीतिक प्रतिशोध अन्त्य गर। फासिस्ट सरकार मुर्दाबाद, फासिस्ट सरकार।
न्याय दे, सहकारी पीडितलाई न्याय दे, न्याय दे। फासिस्ट सरकार मुर्दाबाद। साथीहरू, सरकारले यतिखेर ती पीडित जनताको पक्षमा न्याय दिनको लागि, सहकारीलाई नियमन गर्नको लागि कानुन सम्मत रूपमा धेरै कामहरू गर्नु पर्थ्यो। पीडितहरूलाई राज्य कोषबाट भए पनि बचत फिर्ता गराउने प्रक्रियामा अगाडि बढाउनु पर्थ्यो। सहकारी ऐन 2074 लागू गरेर सहकारीलाई नियमन गराउनु पर्थ्यो र साँच्चै ती पीडितलाई पीडक बनाउनेहरूलाई कटघरामा उभ्याउनु पर्थ्यो। तर सरकार यतिखेर त्यो कुरालाई बिर्सिएर राजनीतिक प्रतिशोध साध्न लागि परेको छ र राष्ट्रिय स्वतन्त्र पार्टी र सभापति रवि लामिछानेज्यूलाई राजनीतिक प्रतिशोध साध्न लागि परेको छ। तमाम नेपाली जनताले काम जतिकै छर्लङ्ग देखाएका छन्, तर पनि जनतालाई भ्रम छर्ने काम गरिरहेको छ। आज हामी कुनै राजनीतिक दललाई विरोध गरिरहेका छैनौँ। नेपाली कङ्ग्रेस, नेकपा एमाले कुनै पनि राजनीतिक दललाई हामीले विरोध गरिरहेका छैनौँ, किनकि यो काम, यो प्रतिशोध राजनीतिक दलले गरेको होइन, त्यो दलभित्र रहेर आजसम्म भ्रष्टाचार गर्ने, विगतको 33 वर्षसम्म हामीलाई निरन्तर रूपमा चुसिरहने नेपाली जनताको रगत पसिना, विदेशमा बगाएको रगत पसिनाले यो देशमा पठाएको रेमिटान्सबाट यो देशको बजेट बन्छ, त्यो बजेटलाई निरन्तर चुसिरहने, भ्रष्टाचार मार्फत चुसिरहने ती नेताहरूको विरुद्धमा हामी खडा भएका छौँ र तिनीहरूको विरुद्धमा आज हामी बोल्दैछौँ। जबसम्म राष्ट्रिय स्वतन्त्र पार्टीले ती पीडित जनताको पक्षमा न्याय दिने काम गर्न सक्दैन, जबसम्म पीडितले आफ्नो बचत फिर्ता पाउने सुनिश्चितता हुँदैन, तबसम्म राष्ट्रिय स्वतन्त्र पार्टीले यो मुद्दा लडिरहन्छ। सबै भ्रष्टाचार विरुद्ध, सबै अहिलेसम्मका सबै भ्रष्टाचार विरुद्ध राष्ट्रिय स्वतन्त्र पार्टीले मुद्दा छेडिसकेको छ, यो काँधमा बोकिसकेको छ। त्यसकारण साथीहरू, यो मुद्दालाई टुङ्गोमा नपुर्याउन्जेलसम्म यो राष्ट्रिय स्वतन्त्र पार्टी अगाडि बढिरहन्छ। आज हामी पोखरामा उपस्थित भएका छौँ। यो सुन्दर नगरीमा पर्यटकको सम्भावनाको चर्चा गर्नको लागि उपस्थित हुनुपर्थ्यो। पोखराको पर्यटकीय सम्भावनालाई विश्वमाझ कसरी पुर्याउने भनेर चर्चा गर्नको लागि यहाँ उपस्थित हुनुपर्थ्यो, त्यो नीतिमा चर्चा गर्नुपर्थ्यो। तर दुर्भाग्य आज हामी देशमा न्याय दे भनेर राजनीतिक प्रतिशोध बन्द गर भनेर सरकार विरुद्ध नारा लगाउन उपस्थित हुनुभएको छ। हामी दुखित भएका छौँ। हाम्रो कारणले पोखरेली जनतालाई काहीँ कतै चोट परेको छ भने, हाम्रो कारणले काहीँ कतै पोखरेली दाजुभाइ दिदीबहिनीलाई अप्ठ्यारो भएको छ भने, यो अप्ठ्यारोलाई तपाईँ हामीलाई परेको अप्ठ्यारो मानिदिनु हुन र हामीलाई साथ दिइदिनु हुन यहाँलाई हार्दिक आग्रह गर्दछु। वास्तविक सहकारी पीडितलाई न्याय दे, वास्तविक सहकारी पीडितलाई न्याय दे, राजनीतिक प्रतिशोध अन्त्य गर, राजनीतिक प्रतिशोध अन्त्य गर। फासिस्ट सरकार मुर्दाबाद, फासिस्ट सरकार मुर्दाबाद। अनुकम्पा चाहिँदैन, अनुकम्पा चाहिँदैन, न्याय मार्न पाइँदैन, न्याय मार्न पाइँदैन। साथीहरू, निर्लज्ज सरकार यतिखेर व्यापारीबाट अरबौंको जग्गा दानमा लिइरहेको छ। साथीहरू, राज्यको ढुकुटी, राज्यको सम्पत्ति दोहन गर्न पल्केकाहरू यतिखेर व्यवसायीबाट अरबौंको जग्गा दानमा लिएर पार्टी कार्यालय खोल्दैछन्। न्यायप्रेमी साथीहरू, साँच्चै यो देशलाई माया गर्ने साथीहरू, जुनसुकै राजनीतिक दलसँग आबद्ध भएकै हुनुभए पनि के यहाँहरूको मनदेखि त्यो कुरालाई स्वीकार्य छ त? हुन त ललिता निवास प्रकरणमा पनि जग्गा खाएर फिर्ता गर्न पल्केकाहरू सुन्दैछौँ, त्यो जग्गा फिर्ता गर्ने प्रक्रियामा लागि परेका छन् रे, थेक्न सकेका छैनन् रे, तर के त्यो स्वीकार्य छ त? अपराधीलाई कुनै हालतमा कारवाही गर्नुपर्छ, अपराधीलाई कुनै हालतमा कटघरामा उभ्याउनुपर्छ, हो कि होइन साथीहरू? त्यसकारण राष्ट्रिय स्वतन्त्र पार्टीले सदनमा उपस्थित भएदेखि पहिलोचोटि कुनै राजनीतिक दलले सहकारी पीडितको मुद्दा बोकेको छ भने त्यो राष्ट्रिय स्वतन्त्र पार्टीले बोकेको छ र हाम्रा साथीहरूले, हाम्रा उपसभापति, सभापति सहित हाम्रा माननीय साथीहरूले सदनमा सहकारीको समस्या समाधान गर्नको लागि र सहकारी पीडितलाई न्याय दिनको लागि पहिलो चरणमा थोरै भए पनि साना साना बचतकर्ताहरूको बचत फिर्ता गर्नको लागि र पीडकहरूलाई कारबाही प्रक्रिया अगाडि बढाउनको लागि सहकारी ऐन 2074 कार्यान्वयन गरेर पीडितहरूको पक्षमा काम गर्नको लागि प्रतिवेदन बुझाएको थियो। त्यो प्रतिवेदन सरकारले कहाँ लुकायो? वास्तविक सहकारी पीडितलाई न्याय दे, न्याय दे,
न्याय दे, न्याय दे।
राजनीतिक प्रतिशोध अन्त्य गर,
अन्त्य गर, अन्त्य गर।
राजनीतिक प्रतिशोध अन्त्य गर,
अन्त्य गर, अन्त्य गर।
अनुकम्पा चाहिँदैन,
चाहिँदैन, चाहिँदैन।
न्याय मार्न पाइँदैन,
पाइँदैन, पाइँदैन।
न्याय मार्न पाइँदैन,
पाइँदैन, पाइँदैन।